यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ।
संसदमा प्रचण्डले सम्बोधन गर्दा सत्ता पक्षकै ओली र नेपाल अनुपस्थित, बीचैमा उठेर हिँडे देउवा प्रधानमन्त्रीकै अवमूल्यन भएको प्रचण्डको गुनासो। बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको सवालको जवाब दिइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साह्रै चित्त दुखाए। उनको चित्त दुखाइको कारण थियो आफूले सम्बोधन गर्ने क्रममा संसदमा रहेको शीर्ष नेता तथा सांसदहरूको न्यून उपस्थिति। बिहिबारको बैठकमा सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नै अनुपस्थित थिए। बैठकमा उपस्थित प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि बीचमै उठेर हिँडेका थिए। शीर्ष नेता मात्र होइन, सांसदहरूको समेत उपस्थिति कम नै थियो। यसतर्फ सङ्केत गर्दै उनले प्रधानमन्त्रीले संसदमा बोल्दा सकेसम्म सबै उपस्थित हुने परम्परा स्मरण गराए र प्रधानमन्त्रीको अवमूल्यन भएको दुखेसो पनि पोखे। पछिल्लो समय सत्ता समीकरणमा अलिक खटपट र विशेष गरी प्रचण्ड र ओलीको दूरी बढेको चर्चा चलिरहेको छ। माधव नेपालको असन्तुष्टि त पुरानै भइहाल्यो। यस्तो बेलामा उनीहरूकै अनुपस्थिति र त्यसप्रतिको प्रचण्डको असन्तुष्टिले समेत समीकरणभित्रको गन्जा गोलको सङ्केत गरेको छ।
हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
संसदमा प्रधानमन्त्रीसँगको सवाल जवाफमा 11 जना सांसदहरूले भाग लिएका थिए। सुरुमा संसदमा उठेको प्रधानमन्त्री र राष्ट्रपतिको विदेश भ्रमण लगायतका विषयबारे स्पष्ट पारेपछि सांसद र प्रधानमन्त्री बीच सवाल जवाफ भएको थियो। सवाल जवाफ तुलनात्मक रूपमा शालीन र अलिअलि व्यङ्ग्यले भरिएको थियो। संसदलाई जवाफ नदिएर प्रधानमन्त्री भागेको भनेर विगतदेखि नै सांसदहरूले उठाउँदै आएको विषयप्रति प्रधानमन्त्री प्रचण्डले सुरुमै आपत्ति जनाएका थिए र बैठकमा उपस्थित हुन नसक्नुको कारण बताएका थिए। विगतमा सांसदहरूले प्रस्तुत गरेको आक्रोशको तुलनामा बिहिबार भने शालीनतापूर्वक सवाल जवाफ भएको थियो। सत्तारूढ दलकै सांसदहरूले प्रधानमन्त्रीको प्रतिबद्धता अनुरूप बजेट नआएको भन्दै दोहोऱ्याएर सवाल जवाफ गरेका थिए। एमाले सांसद ठाकुर गैरेकै प्रश्नको जवाफ स्पष्ट नभएको भन्दै रासपा सांसद तोसीमा कार्कीले प्रश्न दोहोऱ्याएकी थिइन्। अलिकति व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत भएकी सांसद कार्कीले बजेट कनिका छरेझै भएको भन्दै प्रधानमन्त्रीसँग सल्लाह भएको थियो भनी प्रश्न गरेकी थिइन्। एउटै विषय दोहोऱ्याएपछि प्रधानमन्त्रीले बजेट भने जस्तो नभएको स्वीकारेका पनि थिए।
सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले संविधानको मर्म र भावना अनुरूप सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि सङ्घीय सरकारले कुनै पनि योजनामा रु 3 लाखभन्दा कम बजेट विनियोजन नगर्ने घोषणा गर्नुभएको थियो। 3 करोडभन्दा कम बजेटका योजना विनियोजन नगर्ने घोषणा गर्नुभएको थियो। तर बजेटमा सहरी विकास मन्त्रालय लगायत विभिन्न मन्त्रालयहरूले हजारौँ योजनाहरू 5 लाख, 2 लाख र 1 लाखका र केही योजनाहरू हजारका समेत विनियोजन गरेको पाइन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यसरी बजेट विनियोजन गर्दा तपाईँले गर्नुभएको घोषणाको उपहास भएन र?
सरकारले वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा व्यवहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले सङ्घ, प्रदेश र स्थानीय तहमा आयोजनाहरूबीच दोहोरोपन हुन नदिने, ठुला आयोजना सङ्घबाट कार्यान्वयन नगर्ने, ठुला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय सरकारबाट कार्यान्वयन गर्ने विषयमा सरकार अहिले पनि स्पष्ट र दृढ रहेको जानकारी गराउन चाहन्छु।
1 लाख, 3 लाख, 5 लाखले पुल बनाउँछु, बाटो बनाउँछु, नाला बनाउँछु, भवन बनाउँछु भनेर कसरी विश्वास दिलाउने आम नागरिकहरूलाई यो सरकारप्रति? अघिल्लो जवाफ अलि स्पष्ट भएन। सम्माननीय प्रधानमन्त्रीज्यू, देशकै कार्यकारी प्रमुख सम्माननीय व्यक्तित्व, राष्ट्रकै अभिभावक प्रधानमन्त्रीज्यूबाट चित्त बुझ्दो र स्पष्ट जवाफको अपेक्षा गर्दछु। धन्यवाद।
चाहे जस्तो अझै हुन सकेन। यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ।
मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ।
प्रधानमन्त्रीसँग भएको सवाल जवाफमा सत्तारूढ दलकै भए पनि सांसदहरूले अलिअलि व्यङ्ग्य मिश्रित प्रश्न गर्नु त स्वाभाविक होला। यसका बीच पनि सवाल जवाफ शालीन नै देखियो। तर प्रचण्डले बोलिरहँदा ओली र नेपाल अनुपस्थित हुनु र त्यसप्रति प्रचण्डले असन्तुष्टि जनाउनु स्वाभाविकै हो कि पछिल्ला समय चर्चा भए जस्तै प्रचण्ड ओली बीच बढेको दूरीको प्रतिबिम्ब हो। तर प्रचण्डले बोलिरहँदा ओली र नेपाल अनुपस्थित हुनु र त्यसप्रति प्रचण्डले असन्तुष्टि जनाउनु स्वाभाविकै हो कि पछिल्लो समय चर्चा भए जस्तै प्रचण्ड ओली बीच बढेको दूरीको प्रतिबिम्ब हो? यसबारे तपाईँको धारणा के छ? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।
मैले सम्माननीय सभामुखजीलाई म के कारणले तुरुन्तै आउन सकिराखेका छैन भन्ने कुराको पनि जानकारी गराएको थिएँ। सायद सम्माननीय सभामुखजीले यस सम्मानित सदनमा पनि त्यसबारे जानकारी गराउनु भएको छ। एक दिन म आउन चाहँदा राष्ट्रपति चुरेसँग सम्बन्धित स्थापना दिवस र बृहत वृक्षारोपण कार्यक्रममा जहाँ सामान्यतः राष्ट्रपतिजी नै जाने प्रचलन थियो, यो पटक प्रधानमन्त्री अनिवार्य रूपमा आउनुपर्छ भनिएको हुनाले म त्यहाँ जाने कारणले तपाईँहरूले उठाउनु भएको प्रश्नको त्यही समयमा जवाफ दिन मलाई कठिन भएको हो भने अर्को पटक मैले कोसिस गर्दा गर्दै पनि पहिले नै निर्धारित भएको कृषि तथा वन विज्ञान विश्वविद्यालयको दीक्षान्त समारोह थियो, त्यहाँ म जानु नै पर्ने थियो, त्यस कारणले पनि ढिला भएको छ। त्यसमा म आफू पनि पक्कै पनि दुखी छु। मान्य सदस्यहरूले यो बारेमा समयमै जानकारी चाहनु भएको थियो, बिल्कुल जायज कुरा पनि हो। सम्मानित सदनले प्रधानमन्त्रीको भ्रमण, विदेश भ्रमणको बारेमा या राष्ट्रपतिको विदेश भ्रमणको बारेमा जानकारी चाहनु, खोज्नु बिल्कुल स्वाभाविक नै मैले ठानेको छु। तर मलाई एक दुईटा शब्दले भने अलिकति छोएको थियो। केही मान्य सदस्यहरूले किन डराएको सदन आउन प्रधानमन्त्री भने जस्तो शब्द प्रयोग पनि गरेको सुने मैले, र कतिपय मान्य सदस्यहरूलाई यसलाई अन्यथा रूपमा व्याख्या गरेको सुन्दा नमिठो त लाग्यो, तर पनि सम्मानित सदनमा मान्य सदस्यहरूले जानकारी लिन खोजी गर्नु बिल्कुल स्वाभाविक नै म ठान्छु। एकछिन अगाडि त मलाई लागेको थियो जुन मान्य सदस्यहरूले प्रधानमन्त्रीको भारत भ्रमणबारे या राष्ट्रपतिको भ्रमणबारे जानकारी राख्न खोज्नु भएको थियो, अहिले जवाफ दिन म उपस्थित हुँदा उहाँहरू नै उपस्थित हुनुहुन्न भन्ने लागेको थियो। अहिले धेरैजसो उपस्थित हुनुभएको छ, म धन्यवाद भन्न चाहन्छु। र म सबभन्दा पहिला मेरो भारत भ्रमणका सन्दर्भमा नै राख्न चाहन्छु। एउटा कुरा, यो पटकको मेरो भारत भ्रमण कुनै एजेन्डा विशेषमा छलफल गर्नको निम्ति जसरी विगतमा पूर्व निर्धारित हुन्थ्यो, राजनीतिक दलहरूसँग परामर्श, विज्ञहरूसँग परामर्श, सदनमा पनि छलफल गरेर जानकारी सहित जाने गरिन्थ्यो, यो पटकको भ्रमण त्यस किसिमको होइन भन्ने कुरा मान्य सदस्यहरूलाई पक्कै पनि अवगत नै छ। 2014मा भारतको आम निर्वाचनपछि त्यहाँको भाजपाको पार्टी बहुमतमा आयो र त्यसका नेता नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुभयो र पहिलो पटक शपथ ग्रहणको क्रममा नेपाली कङ्ग्रेसका नेता सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ त्यो शपथ ग्रहणमा जानुभयो। दोस्रो पटक 2019मा पनि भारतको चुनावमा भाजपाको नै बहुमत आयो, फेरि एकचोटि नरेन्द्र मोदी नै भारतको प्रधानमन्त्री बन्नुभयो र त्यति बेला नेपालमा प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष मान्य केपी ओली हुनुहुन्थ्यो र उहाँ पनि त्यहाँ जानुभएको थियो। यो पटक तेस्रो पटक भारतको आम निर्वाचनमा 14 र 19 जस्तो भाजपाको बहुमत नभए पनि भाजपाले नेतृत्व गरेको एनडिए गठबन्धनको बहुमत आएको र तेस्रो पटक नरेन्द्र मोदीजी नै प्रधानमन्त्री हुने भएको र उहाँको लिखित आमन्त्रण पनि भएपछि म भारत गएको थिएँ। गणतन्त्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुने सिलसिलामा मैले 81 ज्येष्ठ 27 र 28 तदनुसार 9-10 जुन 2024 सम्म भारतको औपचारिक भ्रमण गरेको थिएँ। भ्रमणका अवसरमा भएका गतिविधिहरूका बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी भएका प्रेस विज्ञप्ति मार्फत सार्वजनिक जानकारी गराइएको थियो। भ्रमणका दौरानमा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा 81 ज्येष्ठ 27 गते तदनुसार 9 जुन 2024 का दिन आयोजना गरिएको एक विशेष समारोहका बीच हालै भारतमा सम्पन्न आम निर्वाचन पश्चात प्रधानमन्त्री पदमा पुनः नियुक्त हुनुभएका महामहिम श्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा म सहभागी भएँ। उक्त समारोहमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू समेत सहभागी हुनुहुन्थ्यो। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, दुई देशबीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन, सबै द्विपक्षीय संयन्त्रहरू, यसमा सीमा सम्बन्धी संयन्त्र पनि पर्दछ, संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देशीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा गम्भीर छलफल भएको थियो। मैले प्रधानमन्त्री मोदीजीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। त्यसैगरी 2081 ज्येष्ठ 28 गते तदनुसार 10 जुन 2024 का दिन भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुसँग मेरो र मेरो डेलिगेसनका अन्य सदस्यहरूको राष्ट्रपति भवनमा शिष्टाचार भेट भयो। भेटका अवसरमा नेपाल र भारत बीचको सदियौँ पुरानो एवं घनिष्ठ सम्बन्धलाई आगामी दिनमा थप बलियो बनाउने बारेमा छलफल भएको थियो। सोही दिन भारतका नवनियुक्त सङ्घीय मन्त्री, त्यति बेलासम्म उहाँले विदेशको पोर्टफोलियोको घोषणा भइसकेको थिएन, त्यस कारण उहाँलाई मैले भेट्दै गर्दा सङ्घीय मन्त्रीका रूपमा महामहिम डाक्टर एस जयशङ्करसँग हाम्रो डेलिगेसनको शिष्टाचार भेट भयो। सो अवसरमा नेपाल र भारतबीच विविध पक्षमा रहेको सहयोगात्मक सम्बन्धलाई सुदृढ गर्दै जाने बारेमा छलफल तथा विचारको आदान प्रदान भएको थियो। यसको साथै Federation of Indian Chamber of Commerce and Industry फिक्कीका अध्यक्ष र अन्य प्रतिनिधिहरूसँग पनि भेटघाट भएको थियो। यो दुवै जयशङ्कर, महामहिम जयशङ्करसँगको भेट र फिक्कीका अध्यक्ष लगायतका प्रतिनिधिहरूसँगको भेट म बसेको ठाउँमा उहाँहरू आएर भएको भेट थियो। उहाँहरूसँग नेपाल र भारतबीच व्यापार विस्तार लगायत नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा भारतीय लगानी बढाउने बारेमा गम्भीर र सकारात्मक छलफल भएको थियो। नयाँ दिल्लीमा रहँदा नेपाली राजदूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुको साथै भारतका विभिन्न राजनीतिक दलका नेता, नेपालका मित्रहरू तथा नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूसँग मेरो भेटघाट एवं समसामयिक विषयमा विचारको आदान प्रदान भयो। केही सञ्चारकर्मीहरूसँग नेपाल भारत सम्बन्ध एवं नेपाल सरकारका नीति एवं प्राथमिकताका विषयमा समेत मेरो नयाँ दिल्लीमा कुराकानी भएको थियो। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेख्य भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु। त्यसका अतिरिक्त दुई देशबीच रहिआएको सहयोगात्मक र बहुआयामिक र सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप बलियो तुल्याउन योगदान गरेको छ। साथै आगामी दिनमा उच्च स्तर एवं विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा सम्बद्ध द्विपक्षीय संयन्त्रहरू समेतका माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन गरेको महसुस पनि मैले गरेको छु। मैले भारत भ्रमणका सन्दर्भमा यस सम्मानित सदनलाई यति जानकारी गराएँ। अब म सम्मान्य राष्ट्रपतिजीको स्विजरल्यान्ड र जर्मनीको भ्रमणबारे म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्मान्य राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू स्विजरल्यान्डको जेनेभामा अवस्थित अन्तर्राष्ट्रिय श्रम सङ्गठनद्वारा आयोजित Forum of the Global Coalition for Social जस्टिसमा मुख्य वक्ताका रूपमा सहभागी हुनुका साथै स्विजरल्यान्डका महामहिम राष्ट्रपतिजीसँग द्विपक्षीय भेटघाटका लागि तथा सङ्घीय गणतन्त्र जर्मनीका राष्ट्रपतिको निमन्त्रणामा जर्मनीको औपचारिक भ्रमणका लागि 81 साल जेठ 29 गते तदनुसार 11 जुन 2024 स्विजरल्यान्ड प्रस्थान गर्नुभएको थियो। स्विजरल्यान्डको भ्रमण सम्पन्न गरी उहाँले जर्मनीको भ्रमण गर्नुभएको हो। सम्मान्य राष्ट्रपतिज्यूको स्विजरल्यान्ड र जर्मनी भ्रमणका क्रममा भएका औपचारिक कार्यक्रममा सहभागिता तथा उच्चस्तरीय द्विपक्षीय भेटघाटका सम्बन्धमा सम्बन्धित सबैलाई जानकारी गराउने उद्देश्यले ती मुलुकमा अवस्थित नेपाली नियोगबाट दैनिक प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्ने व्यवस्था मिलाइएको थियो र सार्वजनिक गरिएको थियो। स्विजरल्यान्डमा रहँदा सम्मान्य राष्ट्रपतिजीले स्विजरल्यान्डका राष्ट्रपति महामहिम भियोला एम हर्डसँग मिति 2081 जेठ 30 गते तदनुसार 12 जुन 2024 गते द्विपक्षीय भेटवार्ता गर्नुभयो। भेटका अवसरमा नेपाल स्विजरल्यान्डका द्विपक्षीय सम्बन्धका विषयहरू तथा साझा चासोका क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयहरूमा विचारको आदान प्रदान भएको थियो। नेपाल अल्पविकसित मुलुकबाट स्तरोन्नति हुन लागेको सन्दर्भमा सम्मान्य राष्ट्रपतिजीले नेपालको विकास प्राथमिकताका विषयहरूमा प्रकाश पार्दै सूचना प्रविधिको विकास, खाद्य सुरक्षा, कृषिको विकास, बजार पहुँच, लगानी र व्यापार लगायतका क्षेत्रमा स्विजरल्यान्ड सरकारबाट सहयोग बढाउन आग्रह गर्नुभयो। सम्मान्य राष्ट्रपतिजीले नेपालको सामाजिक आर्थिक विकास, सङ्घीयताको कार्यान्वयन, शान्ति प्रक्रियामा गरेको सहयोगका लागि स्विजरल्यान्ड सरकारलाई धन्यवाद दिँदै सन् 2026 सम्ममा स्तरोन्नति हुन प्रयत्नशील रहेको सन्दर्भमा स्विजरल्यान्ड सरकारको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। सम्मान्य राष्ट्रपतिजीले स्विजरल्यान्डको प्रमुख विकास साझेदारका रूपमा रही सन् 1950 देखि नेपालको सामाजिक आर्थिक विकासमा पुर्याउनु भएको सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो र सोही अवसरमा सम्मान्य राष्ट्रपतिजीले स्विजरल्यान्डका महामहिम राष्ट्रपतिजीलाई नेपाल भ्रमणको निम्ता पनि दिनुभएको छ। उक्त द्विपक्षीय भेटवार्तामा नेपाली प्रतिनिधिमण्डलमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री मान्य श्री डोलप्रसाद अर्याल, सम्मान्य राष्ट्रपतिजीका विदेश मामिला सल्लाहकार श्री सुरेश चन्द्र चालिसे, राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका सचिवहरू, स्विजरल्यान्डका लागि नेपाली राजदूत तथा राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। त्यसैगरी स्विस प्रतिनिधिमण्डलमा राष्ट्रपति कार्यालय र विदेश मन्त्रालयका उच्च पदस्थ पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सम्माननीय राष्ट्रपतिजीले 81 ज्येष्ठ 31 गते तदनुसार 13 जुन 2024 स्विजरल्यान्डको जेनेभामा आयोजना भएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 112औं वार्षिक सम्मेलनको उच्चस्तरीय सत्र हाई लेभल सेगमेन्टमा सहभागी भई Inaugural Forum of the Global Coalition for Social Justice विषयको सत्रलाई सम्बोधन गर्नुभयो। उक्त सम्बोधनमा उहाँले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको औचित्य, नेपालले श्रमिकको हक अधिकार सुनिश्चित गर्न गरेका प्रयासहरू तथा उपलब्धि र नेपालको संविधानमा सामाजिक न्यायलाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको विषय लगायतमा प्रकाश पार्दै नेपाल श्रम सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको थियो। त्यसैगरी सम्माननीय राष्ट्रपतिजीले दिगो शान्ति र दिगो आर्थिक विकासका लागि सामाजिक न्यायको केन्द्रीय भूमिकाबारे चर्चा गर्नुहुँदै सामाजिक न्याय सम्बन्धी विश्वव्यापी गठबन्धनको सुरुवात अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदर्शका रूपमा रहेको सामाजिक न्याय सबैका लागि र सबै क्षेत्रमा अङ्गीकार गर्ने दिशामा देशहरूको एक भद्र समर्थन साझा प्रतिबद्धता रहेको बताउनुभयो। सम्बोधनको क्रममा राष्ट्रपतिजीले कार्बन उत्सर्जनमा अत्यन्त न्यून योगदान भए तापनि नेपालले जलवायु परिवर्तनको ठूलो भार वहन गर्न परिरहेको बताउनुभयो।
सामाजिक न्यायको कुरा गरिरहँदा जलवायु न्यायको विषय बिर्सन हुँदैन भन्ने कुरालाई उहाँले विशेष जोड दिएर राख्नुभयो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनका महानिर्देशक श्री गिलबर्ट हुङ्बोले सोही दिन सम्माननीय राष्ट्रपतिजी समक्ष शिष्टाचार भेट गरी नेपालले सामाजिक सुरक्षा लगायतको क्षेत्रमा गरेको सुधारको प्रशंसा गर्नुभयो। सोही दिन अपराह्न राष्ट्रपतिजीले ओल्ड जेनेभा सहरको अवलोकन भ्रमण गर्नुभयो र सो अवसरमा उहाँलाई Council of the State of Canton of जेनेभाका अध्यक्ष महामहिम श्री नाथाली फोन्टानेले जेनेभा टाउन हलमा स्वागत गर्नुभएको थियो। सम्माननीय राष्ट्रपतिजी स्विजरल्यान्डको भ्रमण सम्पन्न गरी मिति 2081 असार 1 गते तदनुसार 15 जुन 2024 जेनेभाबाट जर्मनीको बर्लिनका लागि प्रस्थान गर्नुभयो। जर्मनी भ्रमणको दोस्रो दिन अर्थात् 81 असार 2 गते सम्माननीय राष्ट्रपतिजीले पोट्सड्यामको भ्रमण गर्नुभई जलवायु परिवर्तन सम्बन्धी संस्थाहरू German Research Centre for Geoscience, Research Institute of Sustainability तथा Potsdam Institute for Climate Impact रिसर्चका प्रतिनिधिहरूले गर्नुभएको छुट्टा छुट्टै प्रस्तुतिकरणमा सहभागी हुनुभयो। सो अवसरमा उहाँले जलवायु परिवर्तनको क्षेत्रमा नयाँ अध्ययन अनुसन्धानहरू भइरहेकोमा त्यसको सराहना गर्दै यस प्रकारका अध्ययन अनुसन्धान तथा नयाँ प्रविधिहरूबाट नेपाल जस्ता जलवायु परिवर्तनबाट प्रताडित देशहरू समेत लाभान्वित हुनुपर्ने कुरामा जोड दिनुभयो। सम्माननीय राष्ट्रपतिजीले जर्मनका राष्ट्रपति महामहिम फ्र्याङ्क वाल्टर स्टानमायरसँग मिति 81 असार 3 गते तदनुसार 17 जुन 2024 मा द्विपक्षीय भेटवार्ता गर्नुभयो। उक्त भेटको क्रममा दुई देशका राष्ट्रपतिहरूबीच द्विपक्षीय सहयोग, व्यापार वाणिज्य, प्रविधि हस्तान्तरण लगायत नेपाल जर्मनी सम्बन्धका विविध पक्षबारे छलफल भयो। भेटवार्ता अघि राष्ट्रपतिजीलाई जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको थियो। जर्मनीबाट नेपालमा लामो समयदेखि उच्चस्तरीय भ्रमण नभएको विषय उल्लेख गर्दै सम्माननीय राष्ट्रपतिजीले जर्मनका महामहिम राष्ट्रपतिजीलाई नेपालको औपचारिक भ्रमण गर्न आमन्त्रण समेत गर्नुभएको छ। द्विपक्षीय भेटवार्तामा नेपाली प्रतिनिधिमण्डलमा सम्माननीय राष्ट्रपतिजीका विदेश मामिला सल्लाहकार डाक्टर सुरेशचन्द्र चालिसे, राष्ट्रपति कार्यालय, परराष्ट्र मन्त्रालयका सचिवहरू, जर्मनीका लागि नेपाली राजदूत र राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। त्यसै गरी जर्मन प्रतिनिधिमण्डलमा राष्ट्रपति कार्यालय र विदेश मन्त्रालयका स्टेट सेक्रेटरी लगायत उच्च पदस्थ पदाधिकारीहरूको उपस्थिति थियो। भ्रमणकै क्रममा सम्माननीय राष्ट्रपतिजीले जेनेभा र बर्लिन स्थित नेपाली राजदूतावासको अवलोकन भ्रमण गर्नुका साथै जर्मनीमा रहेका नेपाली समुदायसँग समेत छलफल र अन्तर्क्रिया गर्नुभएको थियो। स्विजरल्यान्ड र जर्मनीको औपचारिक भ्रमण सम्पन्न गरी सम्माननीय राष्ट्रपतिजी हिजो असार 5 गते 19 जुन 2024 स्वदेश फर्किनुभयो। उच्चस्तरीय भ्रमण परराष्ट्र नीति सञ्चालनका एक अभिन्न पक्ष हुन गर्दछ। सरकारले सम्माननीय राष्ट्रपतिजीको यो भ्रमणबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि अभिवृद्धि गर्न सहयोग पुगेको विश्वास लिएको छ। मैले प्रधानमन्त्री र राष्ट्रपतिजीको भ्रमणबारे यस सम्मानित सदनलाई जानकारी गराएँ।